जे माग पुरा खोजेको हो त्यही पुरा गरिदिए हुन्थ्यो जस्तो लाग्छ। किनकि मेन भनेको हाम्रो स्यालेरी नै इन्क्रिजमेन्ट हो नि त। हामीले पहिला उ गरेको, हामीले दुःख गरे अनुसार, हामीले हार्डवर्किङ गरे अनुसार, अब हामीले जुन तरिकाले बिरामी हेरेछौँ त्यही अनुसार चाहिँ स्यालेरी बढाइदिए हुन्थ्यो भन्ने चाहिँ हाम्रो।
जबसम्म चाहिँ अब हामीले भनेको जुन मागहरू छ नि त्यो चाहिँ पुरा हुँदैन तबसम्म। अहिले चाहिँ हाम्रो त्यही मिटिङहरू चाहिँ भइरहेको हो उहाँहरूसँग।
र चाहिँ यो चाहिँ हामीले एभ्री कम्प्लाइन्स सरकारका हामीले पालना गर्दै आएका छौँ।
उनीहरूले भनेको छ दिन्छ भनेर, तर त्यसमा पनि कति कुराको लागि काटिरहेको छ होइन। इन ह्यान्ड त हामीले 15,000 16,000 पाएको छ। 16,000 त एउटा अनइम्प्लोइड होइन, जसले कोही डिग्री पनि गरेको छैन, जसले केही पढाइ पनि गरेको छैन, उनीहरूले पनि त्यति पाउँदैछ। त्यो त जस्टिस भएन नि त। हामीले यति
जस्तै अब नेपाल सरकारले तोकेको अनुसार त 19,000 हो नि त, त्यो चाहिँ हामीले पाइरहेको छैनौँ। अनि हामीले त्यो माग गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ हाम्रो बेसिक स्यालेरी चाहिँ 12,000 मात्रै बनाइदिनु भइरहेको छ।
यो चिठी लेख्नेहरू, यो निर्णय गर्ने ठाउँहरू, यो पपुलर हुनेहरू पनि जिम्मेवार हुनुहुन्छ यसमा।
यो न्यू भ्याकेन्सी एनाउन्समेन्ट कता यो नर्सहरूले गरिरहेको आन्दोलनलाई, नर्सहरूको आन्दोलनलाई हटाएर नयाँ भ्याकेन्सी एनाउन्समेन्ट गरेर नयाँ भर्ती गर्न खोज्यो कि मणिपालमा भन्ने एउटा कुरा।
अब प्रशासनले त हामीले जे माग पुरा खोजेको हो त्यही पुरा गरिदिए हुन्थ्यो जस्तो लाग्छ। किनकि मेन भनेको हाम्रो स्यालेरी नै इन्क्रिजमेन्ट हो नि त। हामीले पहिला उ गरेको, हामीले दुःख गरे अनुसार, हामीले हार्डवर्किङ गरे अनुसार, अब हामीले जुन तरिकाले बिरामी हेरेछौँ त्यही अनुसार चाहिँ स्यालेरी बढाइदिए हुन्थ्यो भन्ने चाहिँ हाम्रो त्यो भयो के अरे। अनि त्यसपछि अब त्यही नै हो। अब हामीलाई नि रहर त लागेको छैन। अब बिरामीहरू राख्ने ठाउँमा हामी यहाँ पेन्टिङ गर्नुपर्ने, त्यो त हाम्रो रहर पनि होइन। अब हामी पनि बिरामी हेर्न पाए हुन्थ्यो। अब कतिजना बिरामी आएर फर्किनु भयो, त्यो हाम्रो पनि इच्छा त होइन। तर अब हस्पिटलले नै अब जस्तै हाम्रो के अरे सेटिस्फाइङ नै छैन नि त हस्पिटलले दिएको स्यालेरीहरू। त्यही भएर चाहिँ अब त्यही हो स्यालेरीहरू। अनि त्यसपछि हाम्रो हार्डवर्कलाई नै उनीहरूले चाहिँ नजरअन्दाज नगरोस् भन्ने चाहिँ अब त्यही नै हो। हामीले त अब त्यो अब हस्पिटलले चाहिँ अब नजरअन्दाज गरेर मात्र हुँदैन, किनकि हामी त यहीँ नै उनै गर्ने हो। किनकि त्यो हाम्रो हार्डवर्क, हाम्रो एउटा हुन्छ नि, हाम्रो डिग्निटीको कुरा पनि आइसकेको छ। हामी यहाँसम्म आइसकिसकेपछि हामी अब त्यत्तिकै उनीहरूले चाहिँ नजरअन्दाज मात्र गरेर बस्न चाहिँ कतिसम्म, अब एक हप्ता, एक महिना, 2 महिना गर्ला, तर हामी चाहिँ हाम्रो अब के अरे हार्डवर्क र उनीहरूले चाहिँ देखोस् भन्ने चाहन्छौँ। किनकि यसरी अब उनीहरूले नजरअन्दाज अहिले चाहिँ उनीहरूले जसरी नसुने जस्तो गरिरहेको छ या उनीहरूले चाहिँ हाम्रो माग पुरा गर्दिन कि जस्तो कुरा गरिराखेको छ, त्यो चाहिँ गरेर चाहिँ हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। उनीहरूले सुन्नै पर्छ त्यो चाहिँ। अब हामी चाहिँ यहीँ नै अब आज यसरी पेन्टिङ गरिराखेको छौँ हामी पनि। अब भोलि चाहिँ हामी सडकमै उत्रिनु पर्ने उत्रिन परे पनि उत्रिरहौँला। अनि अब हेरौँ के हुन्छ। अब उनीहरूले पुरा गर्नु नै पर्छ तर त्यो चाहिँ, किनकि हाम्रो हार्डवर्कको कुरा हो नि त। अब हामी त्यसै यहाँ बसिराखेका छैनौँ, कति बिरामीहरू आएर फर्किसक्यो, त्यो त हामीलाई नि मनमा त अब दुख्छ नि त, मन दुख्छ नि त। बिरामी हेरिराखेको बिरामीहरू नि बाहिर रिफर हुनु त्यो त हाम्रो इच्छा पनि होइन नि त। अब त्यो त त्यही नै हो। हामीले त आफ्नो माग पुरा होस् भन्ने नै चाहन्छौँ, हाम्रो मेहनत पनि हेरोस् भन्ने चाहन्छौँ, त्यही नै हो।
जबसम्म चाहिँ अब हामीले भनेको जुन मागहरू छ नि त्यो चाहिँ पुरा हुँदैन तबसम्म। अहिले चाहिँ हाम्रो त्यही मिटिङहरू चाहिँ भइरहेको हो उहाँहरूसँग। भन्ने।
मलाई यस्तो लाग्छ कि 19,500 जति गभर्मेन्टले दिने भन्दैछ है, चाहे त्यो 19,500 उनीहरूले भनेको छ दिन्छ भनेर, तर त्यसमा पनि कति कुराको लागि काटिरहेको छ होइन। इन ह्यान्ड त हामीले 15,000 16,000 पाएको छ। 16,000 त एउटा अनइम्प्लोइड होइन, जसले कोही डिग्री पनि गरेको छैन, जसले केही पढाइ पनि गरेको छैन, उनीहरूले पनि त्यति पाउँदैछ। त्यो त जस्टिस भएन नि त। हामीले यति साल, हामीले 4 साल ब्याचलर्स गरेको, बहिनीहरूले पिसिएल गरेको, त्यसको के मान्यता भयो त त्यो?
अस्पताल प्रशासनले के भनिरहेको अवस्था छ अहिले?
अस्पताल प्रशासनले चाहिँ हामीलाई उनीहरूको अहिले स्यालेरी देखाएको छ, जुन हामीले पाँचौँ तहको मागिरहेका छौँ त्यो अनुसार चाहिँ हाम्रो भइरहेको छैन। उनीहरूले भन्छ कि अहिले हाम्रो हातमा चाहिँ जस्तै 5,000 के अरे पाँचौँ तहको नभइकन कि आफूहरूको अनुसार चाहिँ राखिराख्नु भएको छ। त्यसले कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ अहिले यस्तो उस गर्न परेको चाहिँ सम्झौता गरेको हुन्छ। फर्स्टमा चाहिँ हामीलाई चाहिँ अब राख्ने बेलामा चाहिँ एज अ ट्रेनी भनेर 1 इयर नपुग्दै ट्रेनी भनेर राख्नुभयो र इन्टर्नसिप भनेर राख्नुभयो। अनि 1 इयर पुगेपछि चाहिँ हामी पर्मानेन्ट भएर चाहिँ बसेको छौँ।
हजुर चाहिँ समयावधि कति भयो हजुरको?
मेरो चाहिँ 1 वर्ष 5 महिना जति भयो।
तपाईँको सुरुको तलब र अहिलेको तलब कति छ डिफ्रेन्ट? फरक?
सुरुको तलब भन्नुपर्दा हाम्रो त्यही 14-15 हजार आउँथ्यो भने चाहिँ अनि अहिलेको चाहिँ त्यही हाम्रो हातमा चाहिँ 18,000 मात्रै आउँछ। हाम्रो 10,000 मात्रै बढिरहेको छ अहिलेसम्म चाहिँ बेसिक स्यालेरी भनेको चाहिँ। अनि जस्तै अब नेपाल सरकारले तोकेको अनुसार त 19,000 हो नि त, त्यो चाहिँ हामीले पाइरहेको छैनौँ। अनि हामीले त्यो माग गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ हाम्रो बेसिक स्यालेरी चाहिँ 12,000 मात्रै बनाइदिनु भइरहेको छ, जसले गर्दाखेरि चाहिँ हामीलाई अहिले पेन डाउन गर्ने अवस्थामै आइपुगेको छौँ हामी चाहिँ। अब हाम्रो मागहरू चाहिँ अझैसम्म पनि फुलफिल भइरहेको छैन।
र चाहिँ यो चाहिँ हामीले एभ्री कम्प्लाइन्स सरकारका हामीले पालना गर्दै आएका छौँ। यो निजी भए पनि यसको काम चाहिँ टोटल्ली सार्वजनिक, टोटल्ली चाहिँ जनसरोकारसँग सम्बन्धित हिसाबले काम गरिरहेको छ।
यो जस्तो अहिले तपाईँको मणिपालको प्राङ्गणमा नर्सहरू आन्दोलित छन्, ती नर्सलाई नेपाल सरकारको नर्म्सै लागू हुँदैन कि कसो?
हजुर,
यो अस्पताल प्रशासनले हेर्दैन कि के हो खास?
फाइन, तपाईँले ग्राहकहरू एकदम जायज राख्नुभयो। हामी पनि हाम्रो संविधानमा चाहिँ शिक्षा स्वास्थ्य फ्री दिनुपर्छ भनेर कल्पना गरिरहेको छ। आज तपाईँ हेर्नुहोस्, हामीले यो दिन एकदमै अधिकतम प्रयास छ यसमा, तर के छ भने सरकारी र सरकारले हामीलाई कुनै पनि सब्सिडाइज, कुनै पनि हिसाबको चाहिँ तपाईँको सुविधा, सरकारी सुविधा हामीलाई रहेको छैन र त्यो धान्नको लागि हामीले मिहिनेत गर्नुपर्छ। यदि तपाईँहरूले चाहिँ यो चाहिँ कुराहरू सरकारले प्र्याक्टिकल भएर सोचेन भने चाहिँ यो नेपालको स्वास्थ्य भयावह हुनसक्छ। र अर्को जुन हिसाबले जनताले अहिले सस्तो सुलभ चाहिँ स्वास्थ्य अहिले पाइरहेछ, यो चाहिँ भोलि जनताले नपाउन सक्छ। यो स्वास्थ्य तपाईँको यति धेरै महँगो भएर जानेछ कि जनताले अफोर्ड गर्न नसक्ने हुन सक्नेछ। र आजको दिनमा सरकारी हस्पिटलमा तपाईँको एउटा हस्पिटलमा जाँदाखेरि चाहिँ के अरे क्यापेसिटी नपुगेर 7वटा, आज गण्डकी प्रदेशको कुरा हुन्छ नि, गण्डकी प्रदेशको ठुलो लगानी भएको अग्रणी संस्था 40 वर्ष बढी भएको होला, उसले आज 10वटा आइसियुमा सीमित भएर बसिरहेछ। यस्तो स्थितिमा प्राइभेट सेक्टरले जनताको सेवा गर्नको लागि स्वास्थ्य क्षेत्रमा प्राइभेट सेक्टरको यत्रो ठुलो योगदानलाई आज हामीले बिर्स्यौँ भनेदेखि हाम्रो स्वास्थ्य जुन हिसाबले सेवा पाएको छ, यो चाहिँ हेर्नुहोस् लथालिङ्ग यो म्यानेज गर्न सक्ने। अर्को कुरा तपाईँहरूले भनेको जुन प्राङ्गणमा नर्सेसहरूको प्रदर्शन देख्नु कुरा गर्नुभयो र हामीले सरकारले न्यूनतम सुविधा हामीले दिएको छु र अर्को कुरा न्यूनतम सुविधाको बाबत पनि गण्डकी प्रदेशको सबभन्दा बेस्ट स्यालेरी हामीले नर्सहरूलाई उपलब्ध गराएका छौँ।
मेरो प्रश्न चाहिँ
यहाँ कुनै न कुनै हिसाबमा यो कुरो उहाँहरूले बुझेर नबुझिकन, यहाँको प्र्याक्टिकल रूपमा नबुझेर भविष्यमा यसरी सञ्चालन हुन सक्छै सक्दैन भन्ने हस्पिटल उहाँले नबुझिकन यो गर्नुभएको छ। तर उहाँहरू आफैमा हामीसँग कुरा गर्दा चाहिँ कन्भिन्स हुनुहुन्छ, तर केही न केही रूपमा यसमा यो चाहिँ यो सुविधाको कुरा भन्दा पनि अरू कारणहरू चाहिँ यसमा चाहिँ छ जस्तो लाग्छ हामीलाई।
जस्तो तपाईँले भन्न खोजेको अस्पताल प्रशासनलाई नर्सहरूले अहिले सहयोग गरिदिनु पर्यो।
होइन, उहाँहरूले यहाँको यथार्थ बुझ्नु पऱ्यो, यथार्थ बुझ्नु पऱ्यो। हामीले दिएको बेस्ट यो बेस्ट फेसिलिटी हामीले गरेको छौँ र यसमा चाहिँ जब हामीले यसमा सक्दै जान्छौँ, कर्मी रूपमा यो चाहिँ प्रोग्रेसिभ रूपमा हामीले यसलाई सुधार गर्ने, सेवा सुविधा वृद्धि गर्ने गर्नु कुरा हामी पोजिटिभ छौँ र उहाँको भविष्यको लागि उहाँहरू यहीँ नेपालमा रहोस्, यहीँ
नै जस्तो मैले मेरो प्रश्न कहाँनिर भन्दा चाहिँ नेपाल सरकारको नर्म्स मान्छु भन्नुहुन्छ, फेरि तपाईँको उत्तरमा मैले के पनि पाइरहेको छु भन्दा चाहिँ हामीलाई सहयोग गर्नु, सहयोग गरिसके पछाडि चाहिँ पछि चाहिँ तपाईँको स्यालेरी बढाउँला भन्न खोज्नु भएको हो।
होइन नि, तपाईँ हामीले बढाउन सक्ने न्यूनतम स्यालेरी दिइरहेछौँ, त्यसभन्दा थपेर दिइरहेछौँ, अन्य सुविधा सबै दिइरहेछौँ। सम्पूर्ण उहाँको चाहिँ इभन हाम्रो हस्पिटलमा बोनस पाउँछ, के अरे ग्रेच्युटी पाउँछ, पिएफ पाउँछ।
नै मेरो प्रश्न कहाँनिर हो भन्दा
होइन, गभर्मेन्टको ठिक छ, तपाईँको प्रश्न मैले बुझेँ कि अहिले जुन सरकारी सरह दिन सक्ने त्यो हैसियत अहिले छैन, कुनै पनि मेडिकल कलेजको, कुनै पनि प्राइभेट स्वास्थ्य संस्थाहरूको छैन। त्यो सरकारले बुझ्नुपर्छ। निर्णयको भरमा, चिठीको भरमा हुँदैन। सरकारले सक्छ भन्दैन, संविधानमा लेखेको कुरा कार्यान्वयन गरोस्। सरकारी पहिला त सरकारले सुरु गरोस् न, जनतालाई फ्री स्वास्थ्य दिन्छु भनेको छु, उसले फ्री स्वास्थ्य दिन्छु भने आफ्नो हस्पिटलबाट जनतालाई एक रुपियाँ नलिकन आज सुरु गरोस्। हामीले ट्याक्स तिरेको पैसा जुन सरकारले स्वास्थ्य क्षेत्रमा खर्च गरिरहेको छ त्यो उसले चाहिँ सार्वजनिक गर्नुपर्छ, उसले चाहिँ फ्री स्वास्थ्य दिनुपर्छ। हाम्रो बजेट सरकारले जुन शिक्षा स्वास्थ्यमा खर्च गरिरहेको छ आजको दिनमा त्यो पैसाले हामीसँग उल्टो पैसा लिएर आएको छ, त्यहाँबाट सुरु गरौँ, ठिक छ, हामी पनि सुरु गर्छु। यो जनतालाई पर्न गएको भोलि महँगाई, यो जनताले सुविधा वञ्चित भयो भने यसको जिम्मेवारी पनि यो चिठी लेख्नेहरू, यो निर्णय गर्ने ठाउँहरू, यो पपुलर हुनेहरू पनि जिम्मेवार हुन्छ यसमा।
जस्तो नेपाल सरकारलाई तपाईँको अहिले यस्तै नर्सहरू तपाईँको प्राङ्गणमा उभिराख्दा यहाँका बिरामीहरू छटपटिरहेको अवस्थामा तपाईँले नेपाल सरकारलाई चाहिँ के भन्न चाहनुहुन्छ?
यस हो, नेपाल सरकारले प्र्याक्टिकल रूपमा बुझ्नु पर्यो, यसलाई सब्सिडाइज गर्न सोच्नु पर्यो र चाहिँ व्यवहारिक कुरा के हो, सरकार भनेको अभिभावक हो, अभिभावकको जिम्मेवारी सरकारले पुरा गर्नुपर्छ। चिठी लेखेको भरमा, संविधानमा लेखिएको भरमा कार्यान्वयन नहुने कुराहरू, पपुलर हुने कुराहरू चाहिँ सरकारले अब बन्द गर्नुपर्छ। प्र्याक्टिकल कुरा जे हो, जे गर्न सक्ने हो, जे दिन सक्ने हो, त्यसमा सरकारले सोच्नुपर्छ। सरकारले पपुलर हुने नाममा गरेका डिसिसन देशलाई खरानी बनाउने, स्वास्थ्यमा गरिब मान्छेले पाएको चाहिँ दूरदराजमा 4जना 5जना मिलेका संस्थाहरूमा गरेका कामहरूको बारेमा चाहिँ मूल्याङ्कन नगर्ने, प्राइभेट सेक्टरले गरेको लगानीलाई चाहिँ यहाँ के अरे एप्रिसिएट नगर्ने भन्यो भने नेपालको उद्यमीहरू, नेपालमा लगानीकर्ताहरू, नेपालमा प्राइभेट सेक्टर चाहिँ धराशायी हुन्छ। त्यो धराशायी जुन हिसाबले चाहिँ सरकारले आजै बुझेन भनेदेखि, जिम्मेवार भएर बुझेन भनेदेखि देशको स्थिति यहाँभन्दा भयावह बिग्रने र यो जुन सर्वसाधारण छन् यो सेवाबाट विचलित हुने अवस्था आउँछ। यो
अब तपाईँको प्राङ्गणमा रहेका ती नर्सलाई तपाईँले कसरी सम्बोधन गर्नुहुन्छ?
अनि हामीले उहाँसँग कुरा गरेको छु, संवाद गरेका छौँ, उहाँहरूलाई हामीले फेसिलिटेट गरेका छौँ, उहाँहरूलाई हामीले दिएको स्केल देखाएको छौँ, उहाँहरू कन्भिन्स हुनुहुन्छ। उहाँले बुझेर पनि नबुझे गर्नु जस्तो गर्नुभएको छ। त्यसकारण चाहिँ उहाँहरूले हाम्रो डिसिसन, उहाँहरूले एउटा हामी अभिभावकको हिसाबले पनि, उहाँहरू हाम्रो एउटा पारिवारिक सदस्यको हिसाबले उहाँलाई हामी एड्रेस गरेको छौँ। उहाँहरूको सम्मान, उहाँहरूलाई चाहिँ काममा फर्कनुहोस्, उहाँहरूले हाम्रो परिस्थिति यहाँको अर्गनाइजेसनको रन हुन सक्ने स्थिति छ कि छैन हेर्नुहोस्। त्यो स्थिति हामीले समयअनुसार हामीले परिवर्तन गरेर पनि अगाडि बढाउने कुरा हामी पोजिटिभ छु। यसमा उहाँहरूसँग आउनुहोस्, देशको परिस्थिति के हो, नेपालको परिस्थिति के हो, हामी कति गर्न सकिन्छ, कति सुविधा दिन सकिन्छ, त्यो हेरेर त्यो बेसमा हामी गरेको छौँ। यसमा अझै प्रयत्न हामीले चाहिँ उहाँहरूलाई चाहिँ के अरे चाहिँ पोजिटिभ रहने, उहाँहरूको चाहिँ सेवाहरूलाई हामीले चाहिँ रेस्पेक्ट गर्ने, मिलेरै काम गर्ने पोजिसन हुनुपर्छ। तपाईँहरू फर्कनुहोस्, काम गर्नुहोस्। यो निरन्तर यो हुने कुरा, यो कुनै रोकिने कुरा होइन, यो कन्टिन्युस प्रोसेस हो। यो आउनुहोस्, बुझ्नुहोस्, सँगै काम गरौँ, यो सँगै सेवा गरौँ भन्ने कुरा भन्न चाहन्छु म।
अन्तत केही भन्नु छ?
होइन, यो धेरै कुरा तपाईँले आज ल्याएको कुरा त्यो चिज च्यालेन्ज हो। यो सबै राजनीतिक तहमा यो ब्युरोक्रेसी तहले यो बुझ्ने कुरा हो। यो निर्णय गर्ने केही हुनेवाला छैन। सञ्चालन हुनुपर्छ, रन हुन सक्नुपर्छ। आज विदेशी लगानीमा भएका कतिपय संस्थाहरू आज भागेर गइरहेको छ। किन? यो ब्युरोक्रेसीले, यो पोलिटिसियनले बुझिरहेको छैन। अब पनि यसरी बुझेन भनेदेखि, यस्तो स्थिति भयो भनेदेखि यो देश हामीले एकदमै अझै यहाँभन्दा दुर्दशा नहोस्। यो देशलाई अगाडि बढाउने भने यहाँको सबैजना नागरिक, तपाईँको सरकार र ब्युरोक्रेसी र नयाँ युवाहरूले अझै चाहिँ यो देशलाई कसरी अगाडि बढाउनुपर्छ, रेस्पोन्सिबल हिसाबबाट फ्याक्ट कुरा के हो यसमा सोचोस्। अब पनि फेरि फेरि गल्ती गर्ने कुराहरू, फेरि फेरि लगानी गर्ने इन्भेस्टरको कुराहरूलाई चाहिँ मनोबल गिराउने कुराहरू, फेरि प्राइभेट सेक्टरलाई लखेट्ने कुराहरू, यी कुराहरू अब बन्द हुनुपर्छ। त्यो भयो भने मात्रै यहाँको जनताले हेल्थमा पाउला, एजुकेसनमा पाउला, अन्य क्षेत्रमा राम्रो होला। देशको समृद्धि चाहने, अगाडि बढाउने हो भनेदेखि सबै सोसाइटीको सबै मान्छेहरू चाहिँ एकजुट भएर कसरी यसलाई गर्न सकिन्छ। पपुलरिटी अब केही हुनेवाला छैन, होइन? यो फ्याक्ट के हो, प्र्याक्टिकल के हो, देश बढाउनु के चाहिन्छ भन्ने कुरा अब सोध्नु जरुरी छ।
मनिपाल शिक्षण अस्पतालमा अलिक केही समय अगाडिबाटै नर्सहरू एउटा आन्दोलनमा उत्रिरहेका थिए। आन्दोलनमा उत्रिसकेपछि उहाँहरूको मुद्दा, उहाँहरूले उठाइरहेका माग जायज माग हुन् भनेर हामीले सामाजिक सञ्जालहरूबाट पनि उहाँहरूको आन्दोलनलाई एकबद्धता हामी जनाइरहेका पनि थियौँ। र अलिकति बढी आन्दोलनको मोर्चाहरू अलिकति फराकिलो हुँदै गइसकेपछि हामी यो आन्दोलन स्थलमै हामी आज आइपुगेका छौँ। आन्दोलन स्थल सँगसँगै हामी आन्दोलनमा रहेका नर्सहरूसँग केही कुराकानी गरेर हामी वार्तामा गयौँ। वार्तामा हामी ध्यानाकर्षण पत्र पनि बुझाएका छौँ। ध्यानाकर्षण पत्रमा हामीले विभिन्न कुराहरू उठाइरहेका छौँ। आज नर्सहरूले उठाइरहेका मुद्दा, उहाँले उठाइरहेका मागहरू, यी मागहरू वास्तविक माग हुन्, उहाँहरूको माग पुरा गर्नुपर्छ भन्ने हाम्रो सबैभन्दा पहिलो कुरा छ। र सँगसँगै उहाँहरूले एउटा नयाँ हिजो भर्खरै एउटा उहाँले प्रकाशित गर्नुभएको छ, न्यू भ्याकेन्सी एनाउन्समेन्ट भनेर उहाँले प्रकाशित गर्नुभएको छ। आज बजारमा त्यो कुराले झन् एउटा माहौल तताइरहेको छ। नर्सहरूले गरिरहेको आन्दोलनमा एउटा माहौल थपिरहेको छ। त्यो आन्दोलन न्यू भ्याकेन्सी एनाउन्समेन्ट कतै यो नर्सहरूले गरिरहेको आन्दोलनलाई, नर्सहरूको आन्दोलनलाई हटाएर नयाँ भ्याकेन्सी एनाउन्समेन्ट गरेर नयाँ भर्ती गर्न खोज्यो कि मणिपालमा भन्ने एउटा कुरा बजारमा एउटा त्रासै उत्पन्न भइरहेको थियो नर्सहरूको बिचमा। आज त्यो कुरालाई हामीले एउटा सोलुसन निकाल्नका निम्ति उहाँहरूसँग हामी कुराकानी गऱ्यौँ। पुराना नर्सहरूलाई यथावतै राख्ने, नयाँ नर्सहरू निकाल्ने होइन। न्यू भ्याकेन्सी एनाउन्समेन्ट भनेको चाहिँ नयाँ धेरै कर्मचारीले छोडिराख्नु भएको छ, उहाँलाई एउटा पदपूर्तिको निम्ति पनि एउटा न्यू भ्याकेन्सी एनाउन्समेन्ट हामीले गरेको। हामीले यस्ता काम, यस्तो न्यू भ्याकेन्सी एनाउन्समेन्ट हामीले गरिरहेको नै हुन्छ भनेर उहाँहरू कुरा गर्नुभएको छ। र एउटा प्याकेज सिस्टममा उहाँले लैराख्नु भएको छ। त्यो प्याकेज सिस्टम जुन नर्सहरूको आन्दोलन नर्सहरूको कुरा के छ भने प्याकेज सिस्टम एउटा देखाउने छ र अर्को कुरा चाहिँ त्यो प्याकेज सिस्टम अनुसारको कामहरू भएका छैनन् भन्ने उहाँको कुरा छ। हामीले त्यो कुराहरू उहाँ गरेका छौँ। उहाँले यो होइन, भएको छैन भन्ने कुरा गर्नुभएको छ। हामी वार्ता बस्यौँ, उहाँहरूलाई हामीले चाहिँ नर्स र अखिल र यो प्रशासन बिचको एउटा वार्ता बसौँ भन्ने हामी एउटा कुराकानी गरिरहेका छौँ। सम्भवतः त्यो वार्ता हामी बस्यौँ भने चाहिँ यो केही न केही सोलुसनहरू निस्किन्छ। नर्सहरूले उठाइरहेका मुद्दाहरू छन्, ती मुद्दाहरू जुन नेपाल सरकारले दिएका रकम अनुसारको, नेपाल सरकारले भने अनुसारकै पाँचौँ तहको स्यालेरीहरू पाउनुपर्छ भन्ने कुरा छ। त्यो कुराहरू वास्तविक कुरा हुन्, किनभने आज नेपाल सरकारले शिक्षा र स्वास्थ्यमा निःशुल्क भनिरहेको छ। निःशुल्क शिक्षा स्वास्थ्य आज नेपाल सरकारले गर्न सकिरहेको छैन, त्यसमा पनि हाम्रो विडम्बना छ। हामी त्यो कुरामा पनि लागि परिरहेका छौँ र सँगसँगै पाँचौँ तहको जुन नेपाल सरकारले दिएको रकम स्केल छ त्यो स्केललाई पुरा गर्नुपर्छ। यहाँ मात्र होइन, अन्त पनि शिक्षण अस्पतालहरूले अन्तले पनि मेडिकल फिल्डहरूमा काम गरिरहेका हरेक दिदीबहिनीहरूको मागहरू पुरा गर्नुपर्छ भन्ने कुरामा हामी छौँ। यस्तो हामी चाहिँ एउटा मिडिएटरको रोल खेल्ने हो। आन्दोलन गरिरहेका नर्सहरूको बिचमा हामी एउटा मिडिएटर रोल खेलेर प्रशासनसँग हामीले एउटा भूमिका निर्वाह गरिदिने हो। हामी भूमिका निर्वाह गरिरहँदाखेरि, मिडिएटरको रोल खेलिरहँदाखेरि आन्दोलन नर्सहरूलाई चाहिँ मर्कामा पारेर आन्दोलन नर्सहरूलाई चाहिँ तल राखेर हामी प्रशासनलाई हामी माथि राख्ने काम हामी गर्दैनौँ। यो कुरा हुँदा नै हुँदैन। अनुरासु सधैँ एउटा विद्यार्थीको पक्षमा, जनजीविकाको पक्षमा बोल्ने सङ्गठन पनि हो। यस कारणले गर्दा पनि नर्सहरूको मुद्दालाई नै फर्स्ट प्रायोरिटीमा राखेर, प्राथमिकता राखेर हामी प्रशासनसँग यो डिलिङ हामी चाहिँ कुराकानी गर्छौँ।
अनुराग सबैले नेपाल सरकारको स्वास्थ्य ऐन अनुसार टेकेर यी स्वास्थ्य कर्मीहरूलाई, नर्सहरूलाई उनीहरूको माग सम्बोधन कुन कुन तवरबाट गर्न सक्छ? कि तपाईँ यही वार्ता टोलीबाटै नै सामान्य रूपमा जानुहुन्छ कि नेपाल सरकारको नर्म्सको तरिकाले जानुहुन्छ?
यस्तो हरेक कुराको टेबल टकहरू भनेको हामी हरेक आन्दोलनको क्षणिक हामीले के हुन्छ भने टेबल टक माध्यमबाट नै हुन्छ। टेबल टकको माध्यमबाट आन्दोलनको हरेक नर्म्सहरूमा हामीले कुरा गर्नुपर्छ र नर्म्स यो स्वास्थ्य क्षेत्र यस्तो क्षेत्र हो जहाँ नेपाल सरकारले स्ट्यान्डर्ड दिइराखेको स्केल अनुसार, नेपाल सरकारले दिइराखेको कुरा अनुसार नै हामी अगाडिहरू बढ्नुपर्छ। WHOले भने अनुसार नै हामी अगाडि बढिराख्नुपर्छ, किनभने स्वास्थ्य क्षेत्र एकदम एउटा गम्भीर क्षेत्र पनि यो ठाउँ पनि यो मान्छेको ज्यान जोखिममा राखेर काम गरिरहेका हुन्छन्। जस्तै कोरोनाको समयमा यी नर्सहरूले आफ्नो ज्यान जोखिममा राखेर काम गरिरहेका थिए। त्यस्ता थुप्रै रोगहरूसँग नर्सहरूले आफ्नो ज्यान जोखिममा राखेर जनता जोगाइरहेका छन्। त्यस कारणले पनि नेपाल सरकारले तोकेको स्केल र WHOले तोकेको स्ट्यान्डर्ड अनुसार नै प्रशासनले यो कुराहरूमा अगाडि बढाउनुपर्छ, माग जायजहरू कुरा पुरा गर्नुपर्छ भन्ने कुरा हो।